यो चाहिँ टक्कसँग खत्री धारा झर्ने बाटो। अनि यस्तो धेरै फोहोर मैलाको डङ्गुर रहेछ यहाँतिर, कस्तो जिरिङ्ग हुने गरी डरलाग्दो जङ्गल रहेछ। अनि हामी दुईजना चाहिँ मलामी हिँड्दै गरेको, तर हामी दुईजना अत्तो न पत्तो। ओए
आए ढुङ्गा पायो कि?
लाग्छ है ढुङ्गाले टाउकोमा, कसले ढ्याङ पार्यो? मारेर मारेर फ्याँक्छन्। ओए मलाई त कस्तो डर लाग्यो त नि। एउटा ढुङ्गा लड्यो भने त मरिने रहेछ त भाइ यो ठाउँमा त। ओए यो त कहाँ कहाँ घाँस काट्नु हिँड्दा पनि होइन हौ, हाम्रो तल एक ठाउँ छ यस्तो यस्तो ठाउँ घाँस होइन, बाटो हिँड्दै यस्तो ठाउँ छ एउटा तल। यो स्याउती कि ल्याउती कुद्दैन होला नि। ओए कोही हिँड्दैनन् पनि, डर पनि लागिरहेछ। खत्री धारा भनेर फेसबुकमा देखेर कुदेको, कोही कोही चिनजान आफन्त भन्ने केही छैन। बस बाबुको स्कुलको टिचर भनेर म चाहिँ मलामी जान खोज्या हो, एउटा एज अ गार्जियन अनि एज अ ह्युम्यानिटी पनि हो, मानवताको हैसियतले पनि जानुपर्ने हुन्छ। हामी मान्छे भएपछि जो कोहीकोमा पनि जान चाहिँ मन लाग्छ कि मलाई, तर साथीभाइ नै हुँदैनन्। अनि होइन, म जानु त सबै जात धर्म वर्ण लिङ्ग नभनी जाने मान्छे, तर मान्छेले मलाई यो अल्छे भनेर कहीँ जाउँ पनि भन्दैन। त्यो चाहिँ मलाई मन नपर्ने कुरो। म त जहीँ जान्छु नि त। म होइन ताप्लेजुङ हुँदा कसैको वर्तमान पुराण कहीँ कसैले पनि मलाई निम्तो नदिएको ठाउँ नै छैन, सबले निम्तो दिने। ओ my God, यस्तो ठाउँमा पो आइपुग्यो। जाउँ जाउँ जाउँ, यता होला नि, यतै होला नि, यतै होला नि।
ए
ओ my God, कति डर डर लाग्छ यार जङ्गल। तर म हिँडेँ हो, लघुवित्तमा काम गरेर जाठो यस्तो जङ्गलमा कति हिँडेँ म नि डर भइसकेको थिएँ, फेरि जब गर्नु छोडेर प्याउली भएँ। उही ठाउँमा आइगएँ। डराउँछु जङ्गल देख्दा, रुख देख्दा डराउँछु, ढुङ्गा माटो देख्दा डराउँछु। ओ my God, यस्तो नि हुन्छ। मलाई चाहिँ जङ्गल देख्दा डराउनेलाई चाहिँ के भन्छ होला? गाउँ सहर देख्दा डराउनेलाई जङ्गली भन्छ, जङ्गल देख्दा डराउनेलाई चाहिँ के भन्छ होला? घर आएसी भन्छ होला मलाई। छ मान्छे कोही? कोही कोही छैन। ओइ ओइ जाठा, ओइ सरी, झन्डै लडी मऱ्यो नि मेरो। ओ हो, के खस्याङ र खुसुङ गर्छ त भाइ? ला हामी आइ त पुग्यो होइन। अघि खत्री धारा जे होस् भन्न चाहिँ भनेको थियो, हल्ला त छ अलिअलि आइसकेको छ कि। अब हो यस्तो पो रहेछ त, कस्तो डर लाग्यो मलाई चाहिँ फेरि। छ
म त त्यो जङ्गलबाट नआएँ, म त डर लाग्यो त।
कहाँबाट जानु बाटै छैन कि प्याराग्लाइडिङमा जाउँ, उकालो उठ्दैन। ओ my God, किन हुँदैन मान्छेहरू होइन? काठमाडौँ पोखरा भन्ने बित्तिकै ठुल्ठुलो चिल्लो गाडी यात्रा यात्रा महल सम्झिन्छ, त्यो होइन नि। त्यो भित्रको दुःख पीडा दर्दनाक कथा, रोडमा मान्छे भोकै नाङ्गै सुत्या छन्, यसो साडीले लुङ्गीले बेरेर घरहरू टालेर बसेका छन्। कति मान्छे त नि ठुलो सहर भन्ने साथ ठुलो घर मात्रै सम्झिन्छ, त्यो होइन। हाम्रो धरानमा पनि छ यस्तो जङ्गल, त्यही भएर सब ठाउँ सबै नै हुन्छ। र लेलेपमा पनि महल छ होइन। वा गफ त मिठो आयो त भाइ।
होइन न अर्को भइरहेको कि फेरि।
फाइनल्ली खत्री धारा यही हुनपर्छ है, केही लेखेको छैन।